कान्छेले भने सपनामा देखेको कुराहरू बाटो छेकेर निसुले बिहे भाँड्न खोजेको दृश्य देख्न सकिन्छ। यो भने सबै कुराहरू बिहे भएको सबै कुरा सपना भएको थियो भने वास्तविक बिहेमा भने कसले सिन्दुर लगाउने क्रममा अचानक आएर सिन्दुरकै पोको सबै सिउँदोमा फालेको दृश्य देख्न सकिन्छ। दर्शकवृन्दहरू, सिन्दुर फालेको देखिसकेपछि सबैजना अचम्मै आश्चर्यचकित भएका छन्। दर्शकवृन्दहरू, को होला त दर्शकवृन्दहरू? त्यसरी सिन्दुरको पोकै सिउँदोमा भर्ने क्रममा अचानक अरूले नै सिन्दुर हालेको देख्न सकिन्छ। दर्शकवृन्दहरू, के निसु आएर सिन्दुरको पोका हानेकी हुन्छ? दर्शकवृन्द, के सोफियाको बुवाले सिन्दुर बिहे राम्रोसँग गर्न नपाएको भनेर कुनै व्यक्ति खटाएर त्यस्तो गर्न हरकत गर्न लगाएका हुन् त बिहे भाँड्नको लागि? दर्शकवृन्दहरू, जब वास्तविक बिहेमा बेहुलाहरू पक्षहरू टिकोटालो गरेर जन्त गइरहेका हुन्छन् अनि विभिन्न तरिकाले बिहे सम्पन्न रूपमा गरिसकेको हुन्छ र अन्तिममा सिन्दुर लाउने क्रममा अचानक कान्छेले सिन्दुर लगाउन खोजिरहेको बेलामा अचानक माथिबाट सिन्दुरको पोकै फाली सिउँदोभरि सिन्दुर भरिएको दृश्य देखिएको छ। दर्शकवृन्दहरू, कान्छेले भने पहिले नै निसुलाई मन्दिरमा गएर बिहे गरिरहेको थियो अनि त्यसपछि ऊ भने धनीमानी फ्यामिलीकी छोरी थिइन्। दर्शकवृन्दहरू, धनीमानीकी छोरी थिइन् र उसको आमाहरूले भने उसलाई कसरी छुटाउने भनेर विभिन्न बारबहाना गरी उसलाई आफ्नो माइती घरमा लगेर राखेका थिए। न गरिब परिवारको सामान्य परिवारको भनेर हेपिरहेर टर्चर दिइरहेका थिए। दर्शकवृन्दहरू, यसरी कान्छे र निसुले भने एकदम माया गर्थे। निसुले कान्छेलाई एकदमै माया गर्थिन्, तर किन यसरी छुटिसकेको? अब यसरी छुटिसकेपछि, सम्बन्ध छुटिसकेपछि अब नयाँ विकल्प अथवा नयाँ सुरसार गर्नुपर्छ भविष्य बनाउनको लागि भनेर कान्छेले अरू नै केटीसँग माया प्रेममा जालमा परिसकेको थियो। सोफियासँग माया जालमा परिसकेको थियो। सोफियाको बुवाले मानेको थिएन, तर पनि उनीहरूले धन सम्पत्ति खर्च नगरिकन सामान्य तरिकाले बिहे गर्ने भनेर थोरै जन्तीहरू लिएर जन्त गएका थिए। दर्शकवृन्दहरू, यसरी बिहे गर्दा गर्दै अचानक को आएर बिहे भाँड्न खोजिरहेको छ। दर्शकवृन्दहरू, हामीले यो एपिसोडमा यसरी सिन्दुर कसले हान्यो भन्ने कुराको आश्चर्यचकित परिरहेको दृश्य देख्न सकिन्छ। दर्शकवृन्दहरू, कान्छेले भने सामान्य परिवारमा जन्मिएको हुनाले उसले सामान्य तरिकाले बिहे गर्ने निर्णय गरेको थियो र त्यही अनुसार ऊ पनि बिहेमा गएको थियो। बिहे लिन बेहुलीलाई लिनको लागि बेहुलीको घर पुगिसकेको थियो। दर्शकवृन्दहरू, उसको कुनै पनि हालतमा भव्यतव्य रूपमा बिहे गर्ने अवस्था नभएको कारणले उनीहरूले सामान्य तरिकाले बिहे गर्ने निर्णय गरेको हुनाले अचानक सिन्दुर लगाउने क्रममा अरू नै कुनै मान्छेले सिन्दुर माथिबाट फ्याँकेको देखिन्छ, तर त्यो व्यक्ति को हो भनेर पहिचान चाहिँ भएको छैन, कुनै पनि व्यक्तिलाई देखाइएको छैन। तर पनि अचानक सिन्दुरको पोको बेहुलीको सिउँदोमा झरेको दृश्य हामी देख्न सकिन्छ। अब के होला त? बिहे भाँडिएला त कि फेरि पनि सिउँदोमा सिन्दुर हाल्न पाउला त? दर्शकवृन्दहरू, अर्को एपिसोडमा अरू बाँकी अंश देखाउनेछौँ। दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।